यो पार्क हो तेह्रथुमको बसन्तपुरमा भर्खरै बनेको चोत्लुङ पार्क। यो पार्क निकै आकर्षण छ। बिना माटो र बिना सिमेन्ट निर्माण गरिएको यो सुन्दर ढुङ्गाको पार्कले यति बेला पूर्वी पहाडी जिल्ला तेह्रथुमको प्रवेशद्वार बसन्तपुर पुग्ने जो कसैको मन तान्ने गरेको छ। यहाँ लिम्बू जातिको मुधुम्नमा वर्णन गरिएका विभिन्न वस्तुहरू बनाइएको छ। पहिले लिम्बू जातिको इष्टदेवता युमामाङले तान बान्ने गरेको थाकथाक खिफमा र खिबेलुङ यहाँ बनाइएको छ। यहाँ पार्कको बीचमा गाडिएको अर्को ढुङ्गालाई युमामाङको खिबेलुङ भनिन्छ। यहाँ लिम्बू जातिको मुधुम्नमा वर्णन गरिएका नेन्दुरी, पासाङ्गा, खाउमालुङ, क्यामालुङ, हेमजेरी, हेम्बोङ्गे, चोलुङ, प्रोक्मी, याबामी युग्नासँगै ढुङ्गामा मान्छेको पाइला, कुखुराको पाइला र लिम्बू जातिको मुधुम्नमा वर्णन गरिएका रुखको टोड्का बनाइएको छ। यो पार्क पुग्ने जो कोहीले लिम्बू जातिको मुधुम्नको बारेमा सुनेको र खोजी गर्दै गरेको भए पनि निकै राम्रो सहयोग पुग्ने गर्छ।
यो चाहिँ विशेष भन्नाले चाहिँ यो लिम्बूहरूको चाहिँ मौलिकता बचाउने र लिम्बूहरूको चाहिँ मौलिक परम्पराको चाहिँ एउटा प्रतिबिम्बित पार्क भन्ने लाग्दछ मलाई। यसले चाहिँ सम्पूर्ण लिम्बूहरूको चाहिँ जन्मदेखि मृत्युसम्मको सम्पूर्ण संस्कार, संस्कृति लगायत लिम्बूहरू चाहिँ परापूर्वकालमा चाहिँ कसरी चाहिँ ढिकी जातो र विभिन्न कार्यहरू गर्दथे, यो कुराहरूलाई पनि चाहिँ यो चोत्लुङ पार्कले चाहिँ प्रतिबिम्बित गरेको छ। यसको साथसाथै चाहिँ चोत्लुङ पार्क भन्नाले चाहिँ चोत्लुङ भन्नाले चाहिँ चोत भन्नाले चाहिँ एउटा चाहिँ विजय र लुङ भनेको चाहिँ एउटा ढुङ्गा र चोत्लुङ भनेको चाहिँ विजय हासिल गर्ने एउटा चाहिँ ढुङ्गा गाड्ने लिम्बूहरूको एउटा परापूर्वकालदेखिको चाहिँ प्रचलनलाई चाहिँ यसलाई चाहिँ अहिले चाहिँ आधुनिक रूपमा चाहिँ पार्कको रूप दिएको छ र यसले चाहिँ पक्कै पनि स्वदेशी तथा विदेशी विभिन्न पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नेछ र आगामी दिनहरूमा आउँदो पुस्ताहरूले पनि हाम्रो पुर्खाहरूले चाहिँ यस्तो खालको चाहिँ संस्कार संस्कृतिहरू चाहिँ अपनाएका थिएछन् भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा चाहिँ यो पार्कले चाहिँ प्रतिबिम्बित गर्नेछ।
यो पार्क साँच्चै मुन्धुमी पार्क बनेको छ। यहाँ लिम्बू जातिको मुधुम्नमा वर्णन गरिएका प्रतीकहरू बनाइनुको साथै मुधुम्नमा उल्लेख भएका वनस्पतिहरूको बिरुवा पनि रोपिएको छ। यसले गर्दा यो पार्क पछिल्लो समय तेह्रथुमको बसन्तपुर पुग्ने जो कसैलाई निकै आकर्षित गर्न थालेको छ।
यो पार्क चाहिँ मलाई राम्रो लाग्यो। यो जुन चाहिँ यो देखेको चाहिँ यो लिम्बूहरूको चाहिँ नि संस्कार अनुसार मलाई त हुने भएन। हजुर, राम्रो लाग्यो हजुर। यो चाहिँ भनौँ न अब यहाँ चाहिँ अब ढुङ्गै ढुङ्गाले बनिएको छ होइन, सिमेन्ट बिना सिमेन्ट बिना चाहिँ यो पार्कले चाहिँ बनाइएको छ। यसको चाहिँ दृश्य राम्रो हजुर।
पार्कको निर्माण नै साँच्चै अनौठो तरिकाले बनाइएको छ। लिम्बू मुधुम्नमा वर्णन गरिए जसरी ढुङ्गा चिठाइएको छ, त्यो पनि बिना सिमेन्टमा। यस्तो सुन्दर पार्क बनेपछि अहिले आएर शैक्षिक भ्रमणमा जानेहरूको पनि मुख्य आकर्षणको केन्द्र बन्न थालेको छ।
म चाहिँ बिटेक फर्स्ट इयर पढ्दै गरिरहेको छु विराट मल्टिपल कलेजमा। अनि टुरको सिलसिलामा यहाँ आएको।
दिनुहोस् न।
पार्क नेचुरल रहेछ, कतै सिमेन्टीहरू हालेर होइन रहेछ। अनि हेर्दाखेरि पनि रमाइलो, भ्यूहरू पनि राम्रो आउने, ओभरअल राम्रो लाग्यो मलाई त। र अरू नेचुरल ब्युटी हुँदैन थियो, तर यो नेचुरल ब्युटी रहेछ, त्यही भएर अलि एक्स्ट्रा पनि लाग्यो, राम्रो पनि लाग्यो। जस्तो अब टुरिस्ट भिजिट हुन्छ, त्यो टुरिस्ट भिजिट चाहिँ यहाँ कम्पनी गराइराख्नु पर्ने जस्तो हुन्छ नि। अब इयरली टुरिस्टहरू ल्याउनु पऱ्यो वा प्रमोट गर्नु पऱ्यो यो पार्कको लागि। अब हामीलाई पनि यहाँ आएर पनि थाहा पाएको हो, नत्र पहिले त थाहा थिएन यो पार्कको बारेमा। त्यही भएर अलिकति प्रचार गऱ्यो भने मान्छेहरू आउँछन् होला, राम्रो हुन्छ होला भन्ने।
निकै उच्च ठाउँमा बनेको यो पार्कदेखि वरिपरिको रमणीय दृश्य मजाले अवलोकन गर्न सकिन्छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाको वडा नम्बर 3 मा बनेको यो चोत्लुङ पार्कले धेरैको मन तान्ने गरेको छ।
त्यो अघि त्यहाँ होटलमा गएको, त्यहाँ यताउता राम्रो कहाँ छ ठाउँ यताउता सोधेर यता घुम्दै आएको थियौँ। ठाउँ त एकदम
कस्तो रमाइलो लाग्यो। अब हेर्दाखेरि कस्तो राम्रो भ्यूहरू पनि, पहाडको भ्यूहरू, पहिरोहरू, कस्तो आनन्द खालको ठाउँ क्या, हावाहरू आउने।
ओभर राम्रो।
पूर्वको 32 प्रजातिको गुराँस पाइने ठाउँ टिएमजे क्षेत्र अर्थात् तिनजुरे मिल्के र जलजले क्षेत्रको प्रवेशद्वारमै रहेको लालीगुराँस नगरपालिकाको बसन्तपुर बजारमा आइपुग्ने जो कोहीले अहिले आएर मुख्य आकर्षणको केन्द्र यो चोत्लुङ पार्क बनेको छ। लालीगुराँस नगरपालिकाको वडा नम्बर 3 मा करिब 150 रोपनी जग्गामा बनेको यो चोत्लुङ पार्क निर्माणका लागि करिब 14 लाख खर्च भएको छ।
चोलुङको चाहिँ के भयो भन्दाखेरि अहिले यो पर्यटन चाहिँ के भयो भन्दाखेरि यो हिमाल र चाहिँ गोरा मात्रै पर्यटन भन्ने बुझाइ थियो आम नेपालीमा।
हेर्नु न।
तर यो नभएर अहिले चाहिँ के रहेछ भन्दाखेरि पर्यटन चाहिँ अब यो के अरे बायोडाइभर्सिटी र मल्टिकल्चरलिजम होइन, यो दुईटा जगमा चाहिँ पर्यटनलाई उठाउँदाखेरि यो दिगो हुँदो रहेछ भन्ने कुरो चाहिँ प्रष्ट।
जे होस्, पूर्वमा बसोबास गर्ने लिम्बू जातिहरूको मुधुम्नमा वर्णन गरिएको मुधुमी पार्क तेह्रथुमको लालीगुराँस नगरपालिकामा बनेको छ। यो पार्कले पूर्वका विभिन्न ठाउँबाट बसन्तपुर पुग्ने आन्तरिक तथा बाहिरी पर्यटक दुवैको ध्यान तान्न सफल भएको छ। यसले पर्यटन क्षेत्रमा निकै ठूलो सहयोग पुग्ने देखिन्छ। एबिसी रिपोर्टर भैरव आङ्ला, बसन्तपुर बजार, तेह्रथुम।